आइतबारदेखि सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने साफ अन्डर 20 च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास नेपाली खेलाडीहरूले राखेका छन्। नेपालसहित सहभागी 6 राष्ट्रको सहभागिता रहने खेलमा नेपाल उपाधि घरमा नै राख्ने योजनाका साथ अघि बढेको हो। शनिबार भएको पत्रकार सम्मेलनमा डिफेन्डिङ च्याम्पियन भारतसहित नेपाल र बंगलादेश उपाधि जित्ने लक्ष्य रहेको उल्लेख गरे। नेपालका प्रशिक्षक उर्जन श्रेष्ठ र कप्तान कुशल देउवा पनि घरेलु समर्थकको साथमा उच्च मनोबलका साथ खेल्दै उपाधि घरमा नै सुरक्षित राख्ने बताउँछन्। प्रशिक्षक श्रेष्ठले 45 दिनदेखि तयारी गर्ने अवसर पाएको र सोही अनुरूप प्रशिक्षण प्रभावकारी भएकाले नतिजा सुखद ल्याउने विश्वास व्यक्त गरेका छन्।
टोटल्ली हामीले अब चेन्ज गरेछौँ होइन, किन मैले चाहिँ आफ्नो प्लेयरको क्वालिटी हेरेर त्यो अनुसारको हामीले सिस्टम प्लान गरेछौँ, त्यो अनुसारको गेम स्टाइलहरू गरेछौँ। त्यसमा हामीले धेरै मिहिनेत गरेछौँ। अलिकति यसपालि चाहिँ अलिकति टिम चाहिँ एकदम राम्रै देखिरहेछौँ। हामीले चर्च बोइसँग पनि तिनवटा म्याच जति खेल्न पायौँ, त्यो लक हामीले लकले पनि साथ दियो भन्छु, नत्र हामीलाई फ्रेन्डसिप म्याच खेल्नलाई हामीलाई अलिकति गाह्रो हुन्थ्यो। तर राम्रो टिमसँग हामीले फ्रेन्डसिप म्याच खेल्न पायौँ। अर्को राम्रो कुरा हामीले यही ग्राउन्डमा खेल्न पायौँ कि तिनटै चर्च बोइसँग यही खेल्न पायौँ। हामीले राम्रो जेस पर्फर्मेन्स गऱ्यौँ, हामी सेटिस्फाई छौँ होइन।
नेपाल अन्डर 20 टोलीका कप्तान कुशल देउवाले हाल टोलीमा अधिकांश अन्डर 17बाट खेलेका एउटै ब्याचका खेलाडी भएकाले टिम कम्बिनेसन्स मिलेको बताए। साथै उनले तयारी पनि राम्रो भएकाले सुखद नतिजा दिलाउने विश्वास व्यक्त गरेका छन्।
धेरै स्क्वाडमा चेन्जेसहरू पनि थियो, तर यो इयरको स्क्वाड चाहिँ हामीले मोस्टली अन्डर 17बाट नै हाम्रो सबै प्लेयर्सहरू एउटै ब्याचको प्लेयर्सहरू छ मोस्टली। अनि नयाँ कुरो चाहिँ हाम्रो रिसेन्टली एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ। अनि त्यही भएर I think हाम्रो यो चाहिँ एक्सपोज टिम नै छ। अनि I think we can handle the pressure.
समूह एमा आयोजक नेपालसहित बंगलादेश र श्रीलङ्का छन्। अर्को समूहमा साबिक विजेता भारत, माल्दिभ्स र भुटान छन्। यी टोली मध्ये डिफेन्डिङ च्याम्पियन भारतले उपाधि रक्षा गर्ने योजना बनाएको छ। भारतका प्रशिक्षक रञ्जन चौधरीले आफूहरू डिफेन्डिङ च्याम्पियन रहेको र सोही अनुरूप खेल्ने लक्ष्य रहेको बताए।
Select the players, we will train around 1 month in Goa, and we play 2, 3, 4 practice matches also there. So the any sort of tournament, first match is very, very important, and especially SAFF, we are the defending champions, so it's a added motivation for us, and we will looking forward.
बंगलादेशले पछिल्लो संस्करण सन् 2022मा भएको च्याम्पियनसिपको फाइनल खेलेको थियो, तर उपाधि भिडन्त भारतसँग अतिरिक्त समय मार्फत 5-2 गोल अन्तरले स्तब्ध हुँदा उपाधि विमुख हुनु परेको थियो। यसपल्ट पनि फाइनल खेल्दै उपाधि लिएर जाने लक्ष्य रहेको बंगलादेशका प्रशिक्षक एकेएम मरुफुल हकको विश्वास छ।
Last tournament we played final, so we had pressure and some of player already they played this tournament last year, last season. Again we want to play final, inshallah. Almost outside the city, and we can continue without any interrupt because they are almost professional players and they know how to jump from another to another situation.
यता भारतको समूहमा रहेको माल्दिभ्सले भने फाइनलमा पुग्ने लक्ष्य राखेको छ। त्यसका लागि आफ्नो टोली राम्रो तयारी रहेको माल्दिभ्सको विश्वास छ। माल्दिभ्सका प्रशिक्षक अहमद सकिरले आफ्नो टोलीले एक महिनादेखि तयारी गरेको र यसबीच खेलाडीले पनि धेरै मेहनत गरेको उल्लेख गरे।
We have been preparing for this tournament for over a month now, and I can see our players, a lot of improvement from the players. I can see a lot of progression, and I can see players putting a lot of effort. And I can see the players are motivated. So in general, I'm very happy about the preparation. My target is to play final. So I think we can go to final. As a coach, I will not come to any tournament just to participate. I come to win. So my target is to go to final.
त्यस्तै भुटानका प्रशिक्षक हिदेहारु ताकाहासीले साफ च्याम्पियनसिप खेल्नु गौरवको रूपमा लिने उल्लेख गर्दै यसका लागि आफूहरूले राम्रो तयारी गरेको बताए।
We are proud to have been a part of this SAFF. Yes, and big thanks you to all the SAFF. Yes, that's all we prepared for this SAFF.
त्यसैगरी श्रीलङ्काका प्रशिक्षक देवासाग एम राजमणिले आफ्नो टोलीले राम्रो तयारी पाएकाले प्रतिद्वन्द्वीका लागि राम्रो चुनौती प्रस्तुत गर्ने बताएका छन्।
We have worked hard given the time periods. We work extremely hard because of the given time period. I think we have great, great progression forward to the lead the lineup. So we prepare well.
नेपालले अन्डर 20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै तयारी गरेको छ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसैबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पनि पाएका छन्।